अब वर्डप्रेस सिकिसकेपछि यसबाट चाहिँ कसरी पैसा कमाउने त? यो स्वाभाविक रूपमा हामीले कुनै चिजमा चाहिँ अलिकति टाइम लगाए, अलिकति इन्भेस्ट गरे अनि अलिकति केही सिक्यो भने अब त्यसबाट चाहिँ हामीले रिटर्नहरू चाहिँ खोजी नै राखेका हुन्छ। सो अब तपाईँले वर्डप्रेस त केही न केही त सिक्नुभयो, अब यो सिकिसकेपछि पैसा कमाउने बाटो चाहिँ के छ त वर्डप्रेसबाट भन्दाखेरि सो धेरै कुराहरू छ। सो यो फर्स्ट भिडियोमा चाहिँ म तपाईँलाई वर्डप्रेसबाट कमाउने पहिलो तरिका भनेको चाहिँ वेब डेभलपमेन्ट कम्पनी तपाईँले खोलेर पनि गर्न सक्नुहुन्छ। जस्तो वेब डेभलपमेन्ट कम्पनी भन्न साथ यसले गर्ने काम के हो भन्ने कुरा तपाईँले मोटामोटी त थाहा पाइसक्नुभयो। जस्तो कुनै पनि वेबसाइटहरू चाहिँ बनाउनु पर्ने हुन्छ वेब डेभलपमेन्ट कम्पनी भन्न साथ। सो अब तपाईँले वर्डप्रेस सिक्नु भन्नुको मतलब के हो भन्दाखेरि वर्डप्रेसमा आधारित भएर विभिन्न वेबसाइटहरू तपाईँले बनाउन सक्नुहुन्छ। अब जस्तो तपाईँले भिडियोहरू हेरिसक्नु भएको छ कि वर्डप्रेसबाट कसरी विभिन्न खालको वेबसाइटहरू बनाउन सकिन्छ त, कुनै कर्पोरेट कम्पनीहरूको लागि, कुनै अब एनजिओ, कुनै आइएनजिओहरूको लागि कसरी बनाउने, अनि त्यसै गरी इ-कमर्स वेबसाइटहरू वर्डप्रेसबाट कसरी बनाउने हो, अनि जति पनि हुन्छ जस्तो खालको पनि वेबसाइटहरू चाहिँ वर्डप्रेसबाट बनाउन सक्ने भइसकेपछि अब तपाईँले नै वेब डेभलपमेन्ट कम्पनी किन नखोल्ने त? सो त्यसो भएको हुनाले अब वर्डप्रेस सिकिसकेपछि पहिलो कमाउने आधार भनेको चाहिँ वेब डेभलपमेन्ट कम्पनी हो। सो अब प्रोसेस के त वेब डेभलपमेन्ट कम्पनी खोलेर पैसा कमाउने त भन्यो, अब प्रोसेस के हो त भन्दाखेरि स्टेप्सहरू चाहिँ सर्वप्रथम तपाईँले एउटा डोमेन नेम चाहिँ रजिस्टर गर्नु पर्यो। तपाईँको वेब डेभलपमेन्ट कम्पनीको नाम के हुनसक्छ त्यो तपाईँले रिसर्च गर्नु पर्यो। यो एक दिन मात्र लगाएर हुँदैन, तपाईँले 2-4 दिन अथवा एक हप्तासम्म सोचेर तपाईँको कम्पनीको नाम के हुने हो भनेर तपाईँले एकदमै सोचेर चाहिँ यो नाम चाहिँ जुराउनु पर्ने हुन्छ। सो त्यो नाम फेरि कस्तो हुन्छ भन्दाखेरि .कममा एभाइलेबल छ कि छैन, त्यो तपाईँले सोच्नुभएको नामको चाहिँ .com domain छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले हेर्नुपर्छ। जस्तो कसरी खोज्ने त यो रजिस्टर, कसरी डोमेन रजिस्टर गर्ने त भन्दाखेरि सायद त्यो तपाईँले सिकिसक्नु भएको छ, माथिल्लो भिडियोहरूमा पनि मैले बताएको छु कि कसरी रजिस्टर गर्ने .com डोमेनहरू। सो त्यसो भएको हुनाले तपाईँले एकदमै ब्रान्डेड नाम चाहिँ वेब डेभलपमेन्ट कम्पनीको लागि खोज्नुहोस् अनि रजिस्टर गर्नुहोस् त्यो नाम। अनि अर्को स्टेप भनेको त्यस पछाडि के हुन्छ त लिगल प्रोसेसको कुराहरू हुन्छ। जस्तो तपाईँले डोमेन नेम त रजिस्टर गर्नुभयो, अब तपाईँको वेब डेभलपमेन्ट कम्पनीलाई चाहिँ एज अ कम्पनीको रूपमा चाहिँ तपाईँले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ नेपालको कम्पनी रजिस्ट्रेसन कार्यालयमा गएर। सो अब त्यो धेरै डकुमेन्टहरू हुन्छ कम्पनी रजिस्टर गर्नको लागि। सो तपाईँले अलिकति गाह्रो पनि हुनसक्छ यो रजिस्टर गर्नको लागि। सो त्यस्तो अवस्थामा तपाईँले कुनै लयरहरू तपाईँले समाउन सक्नुहुन्छ। नेपालमा धेरै कम्पनीहरू छन् जसले कम्पनी रजिस्टर प्रोसेसहरूमा चाहिँ काम गरिराखेका हुन्छ। त्यो तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि तपाईँले मजाले विभिन्न कम्पनीहरू तपाईँले पाउन सक्नुहुन्छ। फेसबुक ग्रुपतिर पोस्ट गर्नुभयो भने पनि तपाईँले त्यो खालको मान्छेहरू, त्यो खालको सर्भिसहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यो एकदमै अलिकति झन्झटिलो भएको हुनाले तपाईँले कुनै फर्मलाई, कुनै कम्पनीलाई चाहिँ यो जिम्मा दिन सक्नुहुन्छ। अब त्यस पछाडिको प्रोसेस भनेको के हो त भन्दाखेरि तपाईँले चाहिँ रिसेलर होस्टिङ प्याकेज चाहिँ किन्नु पर्यो। जस्तो यो के हो त भन्दाखेरि जस्तो तपाईँले वेब डेभलपमेन्ट गर्ने भइसकेपछि त्यो कम्पनीहरूको चाहिँ तपाईँले वेबसाइटले होस्टिङ गर्नु पर्यो होइन। अब त्यो होस्टिङ त गर्ने, अब त्यो हामीले नै कुनै अब जस्तो ठुलो ठुलो विभिन्न सर्भरहरू किनेर चाहिँ हाम्रै आफ्नै होस्टिङ कम्पनी खोल्ने सञ्चालन गर्छु भनेर चाहिँ त्यो साध्य नै हुँदैन। वर्ल्ड वाइडमा चाहिँ के छ भन्दाखेरि ठुल्ठुलो होस्टिङ कम्पनीहरू छन्। अब त्यो होस्टिङ कम्पनीहरूले चाहिँ रिसेलर प्याकेजहरू बनाएर चाहिँ बेचिराखेको हुन्छ। सो अब नेपालमा पनि रिसेलर कम्पनीहरू धेरै छन्, रिसेलरको पनि रिसेलर कम्पनीहरू धेरै छन्। तपाईँले गुगलमा जस्ट रिसेलर होस्टिङ प्याकेज भनेर तपाईँले इन नेपाल भनेर तपाईँले खोज्नुभयो भने धेरै कम्पनीहरू छन्। म तपाईँलाई इक्जाम्पल देखाउँछु यहाँ। रिसेलर होस्टिङ इन नेपाल भनेर तपाईँले सर्च गर्नुभयो भने धेरै कम्पनीहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो वेब होस्ट नेपालको पनि छ आफ्नै रिसेलर, जस्तो ई होस्टिङ सर्भरको पनि आफ्नै छ।
वेब होस्टको तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिसेलर होस्टिङ भनेको चाहिँ 8000 देखि सुरु हुन्छ। यसमा चाहिँ 100 GB monthly bandwidth हुन्छ, अनलिमिटेड सी प्यानल एकाउन्ट हुन्छ। यो अनलिमिटेड सी प्यानल एकाउन्ट भन्नाले के त भन्दाखेरि तपाईँले जति पनि यो तपाईँको जिबी तपाईँले अनलिमिटेड भनेको तपाईँले जति पनि युजरहरू चाहिँ यो प्याकेजमा तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। धेरै वेबसाइटहरूको लागि चाहिँ तपाईँले एकाउन्ट बनाउन सक्नुहुन्छ। अब यहाँ भनेको के छ, यहाँ पनि अनलिमिटेड सी प्यानल एकाउन्ट छ। त्यसै गरी 500 GB monthly bandwidth, यो भनेको चाहिँ 500 GB चाहिँ रिसोर्सहरू चाहिँ तपाईँको जति पनि क्लाइन्टहरूको वेबसाइटले टोटलमा चाहिँ युज गर्न सकिन्छ भन्ने कुराहरू छ। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सबै कुराहरू 8000 देखिको सुरु हुन्छ। त्यसै गरी अब ई होस्टिङ सर्भरको पनि तपाईँले देख्न सक्नुहुन्छ। पर मन्थ भनेको यहाँको छ 1375 देखि। यसमा के के छ त भन्दाखेरि 600 GB premium ब्यान्डविथको कुरा छ अनि 60 GB cloud स्पेसको कुरा छ यहाँ। अब यहाँ पनि के छ त भन्दाखेरि अनलिमिटेड सी प्यानल एकाउन्ट छ। त्यो भनेको तपाईँले जति पनि डोमेनहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जति पनि वेबसाइटहरू चाहिँ तपाईँले होस्टिङ गर्न सक्नुहुन्छ। जस्तो तर 60 GB cloud SSD space भएको भनेको हुनाले यो स्पेसभन्दा धेरै माथि चाहिँ जान मिल्दैन फेरि। अब यहाँ तपाईँले विभिन्न प्याकेजहरू देख्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँले हिमालय होस्टको पनि यसको पनि तपाईँले देख्न सक्नुहुन्छ। सर्भिसमा गएर तपाईँले रिसेलर होस्टिङमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ पर मन्थ भनेको चाहिँ कति छ भन्दाखेरि $24 भनेको लगभग 2000 2500 आसपासको 2500देखि 3000को बिचमा चाहिँ पर मन्थ चाहिँ यस्तो छ यहाँको। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 50 GB स्टोरेजको कुराहरू छन्। यहाँ तपाईँले विभिन्न प्याकेजहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ साइडमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनलिमिटेड रिसेलर होस्टिङ भनेको यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले 1000 पर मन्थ छ। यसमा चाहिँ लगभग 10वटा मात्र सी प्यानल एकाउन्ट भनेको 10वटा मात्र एकाउन्टको चाहिँ होस्ट गर्न मिल्छ। त्यसै गरी यहाँ भनेको 25वटा मिल्छ। हो यो तरिकाले तपाईँले विभिन्न कम्पनीहरूको चाहिँ रिसेलर होस्टिङ किनेर तपाईँले बनाउनु भएको नयाँ क्लाइन्टहरूलाई चाहिँ तपाईँले वेबसाइटहरू चाहिँ होस्टिङ गर्न सक्नुहुन्छ। अब यहाँ भनेको फ्री डोमेन पनि छ यो वेब होस्ट नेपालको चाहिँ। सो तपाईँले डोमेन रजिस्टर गर्दाखेरि चाहिँ यो रिसेलर एकाउन्टको त्यसबाट रजिस्टर गर्यो भने चाहिँ तपाईँको लगभग 1000 जति चाहिँ सुरुमा चाहिँ बचत हुन्छ। सो तपाईँले यस्तै वेब होस्टबाट नै तपाईँले लिन सक्नुहुन्छ कुनै होस्टिङ प्याकेज भनेको चाहिँ। सो यसरी तपाईँले कुनै पनि कम्पनीबाट चाहिँ रिसेलर एकाउन्टहरू किन्न सक्नुहुन्छ। अब अर्को स्टेप्स भनेको के हो त भन्दाखेरि इन्भाटो एलिमेन्ट जुन छ हो त्यसलाई चाहिँ म तपाईँलाई चाहिँ सब्सक्राइब गर्नु भन्छु। यो इन्भाटो एलिमेन्ट भनेको के हो त भन्दाखेरि म तपाईँलाई त्यो पनि देखाउँछु। जस्तो तपाईँले गुगलमा इन्भाटो एलिमेन्ट भनेर तपाईँले सर्च गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेबसाइट। यो भनेको के हो भन्दाखेरि यहाँ धेरै आइटमहरू छ। सबै कुराहरू तपाईँले यहाँ ब्राउज गर्नुभयो भने स्टक भिडियोहरू छन्, भिडियो टेम्प्लेटहरू छन्, म्युजिक छन्। अनि त्यसै गरी हामीले सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ वर्डप्रेसको थिमहरू छन् यहाँ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ 562वटा चाहिँ वर्डप्रेस थिमहरू छन्। अब यो यति धेरै वर्डप्रेस थिम भइसकेपछि यहाँको कुनै पनि थिम युज गरेर चाहिँ तपाईँले जुनसुकै खालको वेबसाइटहरू बनाउन सक्ने भयो। जस्तो तपाईँले यदि कुनै पनि बिजनेस वेबसाइट बनाउन चाहनुहुन्छ भने तपाईँले बिजनेस खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ धेरै वेबसाइटहरू चाहिँ भन्नाले थिमहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई यो एउटा खोल्छु। जस्तो यो थिमबाट यहाँ तपाईँले लाइभ प्रिभ्यू गर्नुभयो भने यस्तो खालको वेबसाइट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यदि तपाईँले यो थिम युज गर्नुभयो भने यस्तो खालको एकदमै प्रिमियम खालको वेबसाइट बन्छ यो थिमबाट। सो अब यसरी तपाईँले यहाँ भनेको चाहिँ पर मन्थ अथवा पर इयरली चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले प्राइसिङमा हेर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ पर मन्थ चाहिँ तपाईँले $16 जति तिर्नुभयो भने यहाँ भएको जति पनि चिजहरू हुन्छ, त्यो चिजहरू जति पनि आइटमहरू हुन्छ, वर्डप्रेस थिमहरू छ, HTML टेम्प्लेटहरू छ, त्यो सबै कुराहरू चाहिँ हामीले विभिन्न भिडियो टेम्प्लेटहरू छ, त्यो सबै कुराहरू चाहिँ तपाईँले आफ्नो क्लाइन्टको वेबसाइटको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। सो त्यसो भएको हुनाले यसमा चाहिँ तपाईँ जसरी पनि सब्सक्राइब गर्नुहोस्, किनभने यहाँ सबै चिज सबै चाहिने आइटमहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब यहाँ नेपालबाट सब्सक्राइब गर्दाखेरि अलिकति पेमेन्ट मोडमा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, तपाईँको जस्तो क्रेडिट कार्डहरू नहुन सक्छ, पेपाल एकाउन्टहरू नहुन सक्छ। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँको कुनै आफन्तहरू विदेशमा हुनुहुन्छ भने, वेस्टर्न कन्ट्रीतिर हुनुहुन्छ भने उहाँहरूलाई भनेर उहाँहरूसँग कन्सल्ट गरेर उहाँहरूसँग मिलेर चाहिँ तपाईँले यो कुराहरू चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अब त्यसै गरी इन्भाटो एलिमेन्ट पछाडि अर्को महत्त्वपूर्ण भनेको चाहिँ थिम फरेस्टबाट पनि तपाईँले विभिन्न थिमहरू चाहिँ युज गर्न सक्नुहुन्छ। जस्तो थिम फरेस्ट सायद तपाईँले फर्स्ट टाइम सुन्नुभएको भए म तपाईँलाई यो पनि देखाउँछु। themeforest.net भन्ने वेबसाइट छ। यो पनि यो इन्भाटो कुनै प्रोडक्ट हो, इन्भाटो एलिमेन्ट कुनै प्रोडक्ट हो यो पनि। यहाँ पनि तपाईँले विभिन्न वर्डप्रेस थिमहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने 10,000 भन्दा बढी तपाईँले थिमहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुभयो 11,662 आइटमहरू चाहिँ वर्डप्रेस क्याटेगोरीमा छ अहिले। सो त्यसो भएको हुनाले तपाईँले कुनै पनि वेबसाइटहरू तपाईँले यहाँबाट थिम किनेर पनि बनाउन सक्नुहुन्छ। जस्तो तपाईँले बिजनेस क्याटेगोरीमा म सर्च गर्छु, अलिकति देखिराखेको छैन तपाईँले। अब यो बिजनेस क्याटेगोरीमा मैले सर्च गर्दाखेरि विभिन्न थिमहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यो थिम यदि यो थिम युज गरेर हामीले वेबसाइट बनाउने हो भने डेमोजमा गएर तपाईँ हेर्नुभयो भने यहाँ विभिन्न डेमोहरू छ। यो एउटा थिमले पनि, एउटा पल भन्ने थिमले विभिन्न यस्तो खालको वेबसाइटहरू चाहिँ, यस्तो खालको लेआउटहरू चाहिँ बनाउन सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्ट म यसलाई क्लिक गर्छु, धेरै जुनसुकै खालको साइट पनि तपाईँले यो एउटै थिमबाट पनि बनाउन सकिन्छ। सो यसरी तपाईँले मल्टिपर्पज थिमहरू जति पनि हुन्छ थिम फरेस्टबाट हो, मल्टिपर्पज थिमहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो गुणस्तरको एकदमै राम्रो खालको वेबसाइट चाहिँ तपाईँले एउटै यो एउटा थिमबाट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। सो त्यसो भएको हुनाले सबै अब इन्भाटो एलिमेन्टमा मात्र पनि नहुन सक्छ आइटमहरू, थिमहरू। सो त्यस्तो बेलामा चाहिँ तपाईँले तपाईँको क्लाइन्टको रिक्वायरमेन्ट बुझेर तपाईँले थिम फरेस्टबाट पनि चाहिने थिमहरू चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। सो यति स्टेप चाहिँ तपाईँले पछ्याउनै पर्ने हुन्छ। अब भनेको चाहिँ अब कस्ट कति लाग्छ त भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ पहिला। अब सुरुवातमा अफिस सेटअप गर्दाखेरि मिनिमम 1 लाख लागे तापनि अनि कम्प्युटरहरू ल्यापटपहरूको लागि जस्ट मैले 1.5 लाख जति राखेको छु। हुन त प्रायः जसो म्याक्सिमम् मान्छेहरूसँग अहिले ल्यापटप अलरेडी पनि भएको हुनाले यो 1.5 लाख नलाग्न पनि सक्छ। अब होस्टिङ अनि सब्सक्राइबको कुराहरू गऱ्यो, जस्तो इन्भाटो एलिमेन्टको सब्सक्राइबमा तपाईँको $16 पर मन्थ पर्ने कुरा छ। रिसेलर होस्टिङमा लगभग तपाईँको 8,000 जतिको प्याकेज छ। अब यस्तो गर्दाखेरि लगभग म्याक्सिमम् भनेको चाहिँ होस्टिङ सब्सक्राइबरमा चाहिँ 30,000 मात्र राख्यो भने पनि सुरुवातमा लाग्ने खर्च भनेको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1,80,000 हाराहारीमा चाहिँ सुरुवातमा लाग्ने खर्चहरू चाहिँ हुन्छ। सो अब यसमा तपाईँले 5 जना जति साथी मिलेर तपाईँले सुरुवात गर्नुभयो भने सरी 2,80,000, यसमा चाहिँ 5 जना 6 जना साथीहरू मिलेर सुरुवात गर्नुभयो भने लगभग 50-50 हजार मात्र पनि उठाएर त्यति एमाउन्ट सुरुवात खर्च गरेर पनि तपाईँले यस्तो खालको वेब डेभलपमेन्ट कम्पनीहरू चाहिँ खोल्न सक्ने भयो। अब रिभिन्यू मोडलमा चाहिँ लगभग यसमा तपाईँले लगभग 20,000 मात्र चार्ज गर्नुहुन्छ अनि तपाईँले लगभग महिनामा 10 जना मात्र क्लाइन्टहरू खोज्न सक्नुहुन्छ भने पर मन्थ भनेको चाहिँ तपाईँले 2 लाख जति चाहिँ यत्तिकै कमाउन पनि सक्नुहुन्छ। सो अब कस्ट रिभिन्यू हेरिसकेपछि अब च्यालेन्ज भनेको चाहिँ के छ त यो सेक्टरमा भन्दाखेरि अलरेडी पहिल्यै पनि धेरै यस्तो खालको वेब डेभलपमेन्ट कम्पनीहरू चाहिँ छ। त्यो कम्पनीहरूले भन्दा चाँडो तपाईँले वेबसाइटहरू डेलिभर गर्नु पर्यो, अझ राम्रो तपाईँले वेबसाइट बनाउनु पर्यो। धेरै कम्पिटिसनहरू पनि हुन्छ यस्तोमा, जस्तो कतिले हामीले 20,000 चाहिँ मिनिमम यहाँ राख्दाखेरि कतिले त्यति पनि नराखेको हुनसक्छ अथवा कतिले बढी राखेको हुनसक्छ। सो त्यसो भएको हुनाले धेरै कम्पिटिसन चाहिँ हुन्छ यो सेक्टरमा। तर कम्पिटिसन हुन्छ भन्दैमा तपाईँले गर्दै नगर्ने, गर्नै नचाहने भन्ने कुरा पनि हुँदैन। सो अबको स्टेप भनेको चाहिँ स्ट्राटेजी के त? कम्पिटिसन धेरै त हुन्छ, यसमा कस्ट पनि यो हिसाबमा लाग्छ, रिभिन्यू पनि यो हिसाबमा आउँछ भने अबको स्ट्राटेजीहरू के हुनुपर्दछ भन्दाखेरि जस्तो सोसल मिडिया मार्केटिङको कुराहरू पनि छ यहाँ। जस्तो तपाईँले अवलम्बन गर्नुपर्ने आफ्नो नयाँ नयाँ क्लाइन्टहरू पाउनको लागि चाहिँ तपाईँले सोसल मिडिया मार्केटिङ पनि गर्न सक्नुहुन्छ। जस्तो फेसबुक नेपालमा धेरै एकदमै धेरै मान्छेहरूले चलाउने भएको हुनाले सम्पूर्ण मान्छेहरू चाहिँ जो जो नयाँ वेबसाइट बनाउन चाहन्छ त्यस्तो मान्छेहरू पनि सोसल मिडिया फेसबुकहरू चलाउने भएको हुनाले तपाईँले फेसबुकतिर मार्केटिङ गर्न सक्नुहुन्छ। अब फेसबुक मार्केटिङ गर्नको लागि, फेसबुक एडभर्टाइजिङ गर्नको लागि नेपालबाट अलिकति गाह्रो नै छ। त्यस्तो अवस्थामा पनि तपाईँले बाहिर कोही हुनुहुन्छ भने अझ झन् तपाईँलाई सजिलो हुन्छ। त्यो ढङ्गले तपाईँले बाहिर भएको साथीहरूको, बाहिर भएको आफन्तहरूको चाहिँ तपाईँले क्रेडिट कार्डहरू, पेपाल एकाउन्टहरू चलाएर तपाईँले सोसल मिडिया मार्केटिङ पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अब कन्टेन्ट मार्केटिङबाट पनि तपाईँले नयाँ नयाँ क्लाइन्टहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तो तपाईँले वेबसाइटको बारेमा कन्टेन्ट मार्केटिङ भनेको चाहिँ कुनै कुरा लेखेर अनि आफ्नो विज्ञता देखाउने मार्केटिङ हो यो चाहिँ। जस्तो तपाईँले वेबसाइट बनाउनुहुन्छ भने अथवा तपाईँको वेबसाइट डेभलपमेन्ट कम्पनी छ भने अब कन्टेन्ट मार्केटिङ त्यसको लागि कस्तो हुनुपर्छ भन्दाखेरि मानव तपाईँले यस्तो खालको आर्टिकलहरू, कन्टेन्टहरू लेख्नु पऱ्यो कि तपाईँ वेब डेभलपमेन्टको लागि चाहिँ एक्सपर्ट हो, हैन। अब विभिन्न कुराहरू हुन्छ नि वेब डेभलपमेन्टको लागि चाहिने कुराहरू, तपाईँले त्यस्तो कुराहरू लेख्न सक्नुहुन्छ। अथवा वेब डेभलपमेन्टलाई कति खर्च लाग्छ भन्ने कुरा पनि तपाईँले सिलसिला मिलाएर लेख्न सक्नुहुन्छ। अझ तपाईँले वेब डेभलपमेन्टमा लाग्ने खर्चको बारेमा यो ढङ्गले राम्ररी मिलाएर लेख्नुहुन्छ भने अरूमा भन्दा हाम्रोमा थोरै छ भन्ने हिसाबले तपाईँले लेख्नुहुन्छ भने झनै तपाईँको इफेक्टिभ हुन्छ यस्तो खालको कन्टेन्ट मार्केटिङ। अनि सर्च इन्जिन मार्केटिङमा पनि त्यही हो। जस्तो गुगलमा कतिले सर्च गर्यो भने चाहिँ एडभर्टाइजिङ देखाउने जुन एउटा मार्केटिङ स्ट्राटेजी हुन्छ त्यो पनि तपाईँले युज गर्दा हुन्छ। अब त्यसको लागि पनि तपाईँले क्रेडिट कार्डहरू, पेपालहरू चाहिँ युज गर्नु नै पर्ने हुन्छ। त्यो भनेको नेपालबाट अलिकति असम्भव भएको हुनाले तपाईँले विदेशमा भएको कुनै साथीहरूलाई, कुनै फ्यामिली मेम्बरहरूलाई तपाईँले भन्न सक्नुहुन्छ त्यसको लागि पनि। जस्तो सोसल मिडिया मार्केटिङमा जे गर्यो हामीले सर्च इन्जिन मार्केटिङमा पनि त्यही गर्छौँ। यो चाहिँ गुगल एड्सहरू रन गर्ने कुराहरू सर्च इन्जिन मार्केटिङ भनेको। अनि अर्को भनेको चाहिँ न्युज पेपर एड्स छ। अब न्युज पेपर एडमा चाहिँ अब ठुलो ठुलो भन्दा पनि ठुलोमा त धेरै लाखौँ लाख खर्च लाग्छ होइन, तर तपाईँले देख्नु भएको होला कान्तिपुर, नागरिक न्युजहरू, नयाँ पत्रिकाहरू जति पनि छन्, अब त्यो पत्रिकाहरूमा चाहिँ क्लासिफाइड अथवा क्लासिफाइड भन्ने एउटा सेक्सन छ। त्यसमा चाहिँ लगभग 1500, नागरिकमा 1500 2000 कति पर्छ। त्यसरी कान्तिपुरमा लगभग 3000 आसपासमा चाहिँ कति पर्छ हो। त्यस्तोमा पनि तपाईँले क्लासिफाइड विज्ञापन दिएर चाहिँ आफ्नो यो वेब डेभलपमेन्ट कम्पनीको लागि चाहिँ अझ अलिकति प्रमोट गर्न सक्नुहुन्छ। सो तपाईँले यस्तो खालको स्ट्राटेजीहरू अवलम्बन गर्नुभयो भने क्लाइन्टहरू पाउन सकिन्छ। अनि म्याक्सिमम पनि तपाईँले 20 जना क्लाइन्टहरू, 10 जना क्लाइन्ट तपाईँले 20,000को दरले तिर्न सक्ने क्लाइन्ट तपाईँले खोज्नुभयो भने पर मन्थ तपाईँको 2 लाख जति त यत्तिकै आम्दानी हुन्छ। सो यो तरिकाले तपाईँले वेबसाइट यो वर्डप्रेसबाट चाहिँ तपाईँले वेब डेभलपमेन्ट कम्पनी खोलेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। सो यसमा के कति बुझ्नुभयो तपाईँले भिडियोलाई एकचोटि रिपिट गरेर हेर्नुहोला, अलिकति एकचोटिमा नबुझ्न पनि सक्छ। सो यो तरिकाले तपाईँले वेब डेभलपमेन्ट कम्पनी खोलेर वर्डप्रेस मार्फत तपाईँले कमाउन सक्नुहुन्छ। Thank you.